यो बच्चा चाहिँ सुत्छ पनि पो।
नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ हजुरहरूलाई। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर। म पनि एकदम जाति कुशल छु र आजको पनि दिन सुरु भइसकेको छ। दिनमा यसरी हँसिया नाम्लोले स्वागत गर्छ हामीलाई र यसरी आलु चाहिँ पलाइसकेको छ। आजको मौसम भने चाहिँ यसरी चिसो चिसो छ, एकदम मजाले जाडो बढिरहेको अवस्था छ। अनि अहिले भने चाहिँ अब घाँस काट्नु जाँदैछु। घाँस चाहिँ यो माथिको निभारो काट्नुपर्ने चाहिँ यसो चराचुरुङ्गीको गीतसँगै गाउँलेहरूको चाहिँ दिन सुरु हुन्छ। विभिन्न प्रकारको चराहरू कराइरहन्छ हाम्रोतिर चाहिँ, तपाईँकोतिर पनि यसरी चराचुरुङ्गी कराइरहेको हुन्छ होला। गाईको लागि चाहिँ यसरी घाँस काटेर लाँदैछु निभारोको, ताकि अम्लिसो बाँकी छ। अम्लिसो चाहिँ भरे बहिनीले काट्छ। ल त। लसुन कोपी चाहिँ यसरी हराभरा भइरहेको छ। अहिले चाहिँ मजा। गाई भने चाहिँ यसरी तिनवटा छ घरमा चाहिँ, यसको गोबर पनि टाल्दैछ। यो चाहिँ फुलकोपी हो। यो चाहिँ सुर्ती, पापाले सुर्ती खान्छ कि। गाईको लागि चाहिँ घाँस लगिसकेको छु भने अब बाख्राको लागि छ। बाख्रा चाहिँ हाम्रो कान्छा भाइले पालेको छ, चारवटा छ उसको बाख्रा चाहिँ। र अहिले भाइ चाहिँ छैन घरमा, किनभने हाम्रो साइला बुबु चाहिँ बिमारी हुनुहुन्छ र बिमारी भएको कारणले गर्दा चाहिँ अहिले गान्तोकमा छ। र हजुरहरू सबैजनाले हाम्रो साइला बुबुको स्वास्थ्यको लागि चाहिँ भगवान्सँग प्रार्थना गरिदिनुहोस्, अन्तर्बिन्ती गरिदिनुहोस् आफ्नो आफ्नो धर्म दर्शन अनुसार। आशा छ हजुरहरूले हाम्रो साइला बुबुको लागि पनि हजुरहरूले आफ्नो भगवान्सँग बिन्ती बिसाइदिनुहुन्छ भनेर। यो चाहिँ बाख्राको लागि घाँस हो। अन्त यो लगेर चाहिँ फेरि बाख्रालाई बगुन पनि काट्छु। यसरी घाँस बोकेर जाँदैछु र यो बारीमा चाहिँ अब अलिक बादमा चाहिँ मकै लाउनु पर्ने हुन्छ। यो चाहिँ अस्ति जोतिराखेको मैले। बाख्रा चाहिँ केटाले यहाँ राखेको छ, यिनीहरूको खोर चाहिँ माथि छ। अब एक महिनासम्म चाहिँ यहीँ राख्ने अरे, यहाँ बारीमै यसरी। अब चाहिँ बाख्राको लागि चाहिँ यो बगुन कटाइदिन्छ। यो बच्चा चाहिँ मान्छेसँग मजाले खेल्छ, यसरी सुत्छ पनि काखमा आएर चाहिँ। सुत। जा, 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 निस्कि, निस्कि। यो गोगुनलाई चाहिँ कटिङ पनि गर्ने बेला भएको रहेछ। अन्त ठुल्ठुलो डाला पनि झारे। कटिङ गर्ने टाइम चाहिँ कसरी चाल पाइन्छ भने जब यसलाई घाँस राम्रो पर्दैन तब चाहिँ यसको कटिङ गर्ने टाइम हुन्छ।
हाम्रो जेठा दिपाको कान्छा ज्वाइँ चाहिँ घाँस बोकेर आउँदैछ। ग्वाली बिर्सिँदैछ हौ यहाँ हौ, यता यतै राखिदिउँ न हौ। ग्वाली बिर्सेर कता जाँदैछ, बाटो मोड्दैछ। केटाहरूले लसुन प्याज पनि कति ठाउँ रोपेको छ, कति ठाउँ रोपेको छ यहाँ। घुमी घुमी पानी लाउँदा लाउँदा यहाँनिर। लसुन प्याज चाहिँ यति धेरै रोपेको छ कि माथिदेखि पानी लाएर आएको चाहिँ यहाँसम्म आइसकेको छु। यहाँ चाहिँ यसरी आफै भिजिरहेको छ। अस्ति रोपेको मटर चाहिँ भर्खर मात्रै यत्रो हुँदैछ। अलिक सिजन सकिँदै गर्दा रोपेको मटर अलिकति ट्राईको लागि। ओ बच्चा, के भयो बच्चा? बच्चा, बच्चा, हो बच्चा, बच्चा, हो बच्चा। साथीहरू, बिहानको काम चाहिँ सकेर दिउँसोको काममा जाँदैछु। र दिउँसोको काम चाहिँ के भने यहाँ माथि नानाले चाहिँ कुखुरा पाल्ने अरे, कुखुरा खोर बनाइदिनु पर्ने अवस्था छ। यहाँ पनि आलु चाहिँ, अगुवा आलु चाहिँ यहाँ फल्ने बेला हुँदैछ। कोही छैन क्या? काम भने चाहिँ यहाँ नानाको घरमा चाहिँ लथालिङ्गै रहेछ। अब यो चाहिँ भत्काएर हटाएर चाहिँ यहाँ चाहिँ कुखुरा खोर बनाउनु पर्ने। मान्छे चाहिँ फेरि छैन रहेछ। अब म चाहिँ यो चाहिँ भत्काउनु सुरु गरेँ, जे होस्। साथीहरू, मैले यो चाहिँ भत्काइसकेँ। अब चाहिँ फेरि स्कुलमा मिटिङ रहेछ र स्कुलको मिटिङको लागि चाहिँ जानुपर्ने भयो। अब एकछिन मिटिङमा गएर आएर फेरि यो काम गर्छु। यस्तो ढाँड छ कि यहाँ चाहिँ काम गर्नुपर्ने चाहिँ। साथीहरू, आज चाहिँ ढुक्कैसँग काम गर्नु पाइएन, किनभने स्कुलमा मिटिङ थिएछ र स्कुलमा मिटिङमा गएर त्यतै भुलाइ भएको अलपत्र चाहिँ हटाएर यतिसम्म चाहिँ गरेको छु। र भोलि पनि भेटौँ यो गाउँले जीवनसँग भन्दै तपाईँको स्वास्थ्य र दीर्घायुको कामना गर्दै बिदा हुन्छु। नमस्ते।